भरिया दाइ
कहाँ ग्यास लाइटर न
यही हो ब्यागमा होइन। भरिया दाइले बिसाउने।
आमा लोथर खोला घुमाएर ल्याउने।
आज चाहिँ हाम्रो लोथर खोलासम्मको यात्रा सुरु भएको छ हाम्रो घरबाट। साथीहरू, हाम्रो ड्राइभर सिटमा हुनुहुन्छ दिपेन्द्र, सांसद बर्तौला दिपेन्द्रज्यू, यतापट्टि आमा हुनुहुन्छ। यहाँ हाम्रो सानो विशेष त नानी पनि छ, कान्छा अङ्कल पनि हुनुहुन्छ, अनि यतापट्टि म छु कन्डक्टर सिटमा।
नमस्कार सबैलाई स्वागत छ हाम्रो ब्लगमा भन्छौ।
हामीले ग्यास र चुलो पनि हालेको म पछाडि छ, सब सामान हालेर रेडी छ। हामी अब खोलामा गएर पहिला पौडी खेल्छौँ, अनि त्यसपछि त्यहाँ मासु पकाएर खान्छौँ।
पानी परेर रहेछ नि त, डढेर आउनु भयो। गेन्डा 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 भन्छ अरे।
धुवाँ कस्तो कालो फालेको त्यो गाडी, धुवाँ कस्तो फालेको क्या।
गेन्डा टाइगर गेन्डा।
टिकौली जङ्गल आइपुग्यौँ हामी चाहिँ। यतिखेर यस्तो ग्रिनरी देखिएछ, तर बिचबिचमा चाहिँ डढेलो लगाइरहेछ, तर हरियाली चाहिँ हरियाली देखिएछ है टिकौली जङ्गलमा। हामी जस्ट टिकौली क्रसिङ भयौँ। यहाँ चाहिँ कति धेरै आँपहरू अहिलेदेखि बेच्न राखेको, यस्तो त खानुहुन्न यो सिजनको आँप त।
यो आँप त खानुहुन्न है। यहाँ काम लाग्ने भनेको न्युरो पनि होइन फेरि खाने
होइन, अहिले पानी परेको नि ठिक हुन्छ, अहिले काम छैन।
होइन। सबै मकै ऊ
खोलामा नुहाउने, खोलामा नुहाउने, खै को नुहाउने खोलामा?
म त नदिनु जाडो छ बिहान।
आमा नुहाउने होइन? ए आमाले कपडा हालिहाल्नु हो।
त्यो आमा पुरै बन्दोबस्त भएर, आमा पुरै बन्दोबस्त भएर आउनु भयो।
ए अँ त्यही भएर बेलुका भात तरकारी नि उतै पकाएर खाने भनेर ल आमाले।
म त के म चाहिँ के नलाउने त्यही त बल्ल बल्ल लगाएर त्यो कपालमा
खै गर्दै
तपाईँ सजिलो हुन्छ कुर्ता लाउनु भनेर त हो नि।
कुर्ता लगाएर आइनु म चाहिँ लादा ल टाढा हिँड्दा कहाँ कुर्ता लाउँछ र
भर्खरकोदेखि यो चाहिँ हामी यो टाढी कटेपछिको पुल छ नि, आकाशे पुल हो, त्यो पुलनिरको है यो चाहिँ।
खाँदा राख्नु पऱ्यो यसबाट।
रमाइलो गर्दै गीत गाउँदै हामी जाँदैछौँ बाटोमा। सहारा जम्माया के रे लैमा, अनि के रे आएन मलाई गीतै, सरी।
स्याम्पू हालेको खान्छ
स्याम्पू किन हाल्नु पर्यो?
यहीँ थियो त उहिलेदेखि, कहिले गाडीमा छैन।
छ त्यहाँ छ
छ छ छ छ
कतापट्टि हो थियो के अरे?
त्यतापट्टि हो।
त्यहीँ साइडमा छ।
अँ छ, फेरि गाइदिनुहोस् न। अँ अँ हामी चाहिँ यति बेला लोथरनिरको जङ्गलमा आइपुग्न लाग्यौँ गीत गाउँदै। सर मेरो यस्तो फेभरेट गीत हो कि यो चाहिँ, सरर पूर्णिमाको जुन। हामी चाहिँ 3 बजेतिर हिँडेको थियौँ घरबाट। यतिखेर चाहिँ हामी 4 बजे 1 घन्टामा चाहिँ हामी आइपुग्न लाग्थ्यौँ लोथरनिर। विशेषता चाहिँ के चिसो खाने चिसो खाने भनेर झगडा गरेको गरेँ।
के भन्नु लाग्यो कान्छी आउनु?
हामी 3 बजेर 5 मिनटमा हिँडेको,
अहिले कति बज्यो?
अहिले 4 बजेर 3 मिनट भयो।
4 बजी
एक एक घन्टा भयो र भएन होला नि।
भएन अझै
कहाँ भएको?
यहाँ 3 कति भने
3:05मा,
अहिले कति 4 कति हो?
4:03 भयो।
2 मिनट बाँकी रहेछ गरौँ।
मलाई निन्द्रा लाग्नु थाल्यो।
कस्तो राम्रो हरियाली छ क्या यहाँ, ग्रिनरी भन्छ नि, ग्रिनरी त पिस ग्रिनरी। यता हेरे पनि डाँडा, उता हेरे पनि डाँडा, हरियो जङ्गलै जङ्गल। यतै बसौँ बसौँ हुन्छ। भरतपुरमा हेऱ्यो रुख पनि छैन, केही पनि छैन, हरियाली पनि छैन, घरै घर छ जता हेरे पनि। यो चाहिँ हामी लोथर आइपुग्यो अहिले चाहिँ, ठ्याक्क लोथर आइपुग्यौँ हामी।
त्यो मात्रै हो र भनेको हेर्न, हामी कस्तो मजाले आनन्द गइरहेको थियौँ होइन।
बोर्डै च्यात्तिएरै छ।
टक्क अगाडि टिप्पर रहेछ क्या, अनि टिप्परले हामीलाई पुरै साइड दिन खोज्छ, अनि कहिले अनि फेरि अथवा गाडी आउँछ होइन।
बिर्तामोड धनकुटा, बिर्तामोड धनकुटा
बिर्तामोड धनकुटा राजवीरगञ्ज जाने बाटो यो हो।
राजविराज
हामी
अब हाम्रो लगभग गन्तव्य आइसक्यो कि अब हामी केही सेकेन्डमा भनौँ केही मिनटमा अब हामी
कसरी एउटै घर
जाली चाहिँ छ है, अन्त गाडी राख्ने ठाउँ छैन,
हाम्रो गन्तव्यतर्फ लोथरतिर चाहिँ खोलामा प्रस्थान गर्दैछौँ।
छ होला।
हेर्नुहोस् है, अब यो बाटो हामी अब लोथर खोलामा जाने चाहिँ भनौँ न बाटो यही हो।
मान्छे ट्याग हुन्छ
अब सानसानो गल्लीहरू न सानसानो गल्ली छ, दायाँ बायाँ छ, गाडी छिर्नै कति गाह्रो छ क्या हेर्नु है। अगाडिपट्टिको घरहरू के के इँटा सिटा बसाएर खसाइदिएर रहेछ नि, सिमेन्ट सरी के अरे त्यो बालुवा रडहरू है।
है दोकान नदेखाउनु है, छोरीलाई दोकान नदेखाउनु।
हेर्नु अनि बाइक पनि नहटाइदिने क्या, बाटोमै राखिदिने क्या।
कुखुराहरू
फेरि
उठा उठा।
अगाडि त्यस्तो छ।
त्यो रिक्सावाला हटाइदिइहाल्छ।
आमा लान्दो त यो त
खिचेर
स्कुल जान लाग्छ यहाँ। के हो यस्तो?
आमा चाहिँ झोला
ले भनेको माइन
के सलोडा आयो तपाईँ साडी लाएर फेरि।
सर नलाउनु न, लानु।
के हाल्यो चाहिँ
यहीँ फाल्ने
अहिले काम लाग्न सक्छ।
गोरु लाग्छ म लाग्छु।
छिटो
ल हिँड्नु नि त, हिँड्नु।
हेर यहाँ जोडी बिन है गोरुभित्र
आमा लाउनु यो लाउनु ल, केही हुन्न छोडिदिनु। ल भरिया दाइ
कहाँ ग्यास लाइटर न
यहीँ छ ब्यागमा। ल हिँड। भरिया दाइले बिसाउने भारी।
छोरी बोक्ला हो तँ
चुरा
यता हेर्ने, यता गाउँ बोली
आमा कता?
त्यो त बसाइ सरायो होला आफ्नो भलाई।
गोडा कुचेर हो क्या
बोतल ऊ भयो क्या, पानी चाहिँ यस्तो
लड्ला भयो।
सब भारी बोकेर।
त्यो झोला कति गयो
ल छोरी पक्
पाउनु यो टाउको
टाउको आमा लड्ला फेरि
हेलो
लड्दा लड्दा म्याट ल्याएन है, ल्याए
आमाले बोके के त? सात आऊ लाउ।
केही हुँदैन जस्तो लाग्छ।
यतै
मान्छे धेरै नुहाएर फर्किसक्यो होला है।
यहीतिर हो नयाँ मासतिर त मान्छे
लड्छ है सक्नु भने त्यो पाइप ठिक हुन्छ है।
यहीँ बसे।
त्यहाँनिर जान्न, त्यो घर जस्तो त्यहाँनिर जानु कोही होइन, त्यो घर जस्तोमा
मान्छे हगेर मुतेर आउँछ कि भाइ?
नाम छोडी नाम भन्नु पर्छ, टक्क सब्सक्राइब गरिदिनु है भन्नुपर्छ कि बल्ल पो हुन्छ।
नाम चेन्ज गर्न पर्यो अब, अनि बल्ल भन्नु। ब्लग्स एट बिडिएस सब्सक्राइब गर्नु होला। बिस्तारै है बिस्तारै साथीहरू। अहिले दुइटै तपाईँ भर्खर आइपुग्यो।
म्याट ल्याएन है।
ल आमा ल्याउनु त
लिउ राख पऱ्यो के गर्छ है दाइ?
हुन्छ
यहाँ बसाउनु
अहिले बाबु कस्तो है यो वाट पाँच त पहिला
यहीँ नआउने हो छोरी, यहीँ नआउने हो त।
निकाल्नु म तल निकाल।
कहाँ कोही
यहाँ पकड यहाँ।
पुग्छ त, त्यो 3 लिटर छ लगभग पुगिहाल्छ नि। हेलो छोरी, कस्तो लागिरहेछ?
राम्रो।
राम्रो लागिरहेछ? के गर्न आज हामी त खोलामा आज?
खोलाको आवाज नै केही सुनिँदैन होला।
कान्छाको मुख धुन जाऊँ न त।
अहिले पख एकछिनमा
मुख धुन पर्यो तर पल पार्नु न।
हाम्रो मासु पाक्दैछ, मासु मासु। ओके चुप लाग्नु।
म फेरि यहाँ बोल्छु भाइ।
म प्याज काट्दैछु, यो प्याज हो।
जिरा धुलो खै त?
गोली भएर काटेको
गोल भएर नि काट्नु। काँक्रो र
काठ तपाईँ काठको धुलो भयो क्या तपाईँ?
ल्याइदिनु त। काठो धुलो होइन, जिरा धुलो उयो के है त, पोलेर खाने हो क्या।
के अरे काँक्रो र गाजर चाहिँ मैले
फर्सी र ऊ गरममा जे चढाइ हुन्छ होइन।
बोको हुन्छ।
काँक्रो र गाजर चाहिँ काटेँ। अब म प्याज काट्ने तयारीमा छु।
अनि म चाहिँ खानेवालामा छु पाकेपछि। अनि छोरी के गर्नेवालामा?
प्याज
म काम गर्छु।
ल गर्दा काम ल।
के काम गर्दैछ?
पोल्ने हो त्यो।
पोल्ने
पोल्ने
कोही पकाउने, कोही पोल्ने, कोही यो के प्याज काट्ने, गोली भाँडा काट्ने।
आमा के गर्ने?
म
सर र खोलो बग्यो।
त्यहाँ देखाउनु कान्छ तल हातबाट जुम गर्दै गर्दै
अलि बाँकी जस्तो बस्छ।
ऊ छोरी बाख्री हेर्दौ,
ठिक भयो ल।
कति धेरै बाख्रा त्यहाँ
बाख्रा पनि चराएर
त्यहाँ बाख्री चाहिँ बस्छस्?
ठाउँ गाजर खाऊ।
स्याबुन लाने है।
ढुङ्गा फाट्ला टोक हिँड्ला नि त्यो।
कटियाएको जस्तो बाख्रा आएर हौ।
Hi guys,
ल छोरी ल, के भन्नु छ तिमीलाई, के भन्नु छ? ड्यु हराउँछ कहाँ?
बाबा
ड्यु कहाँ छ?
रोक्नु।
अँ ल खै त। वाउ
गाडी चाबी हराएको तनाव हुन्छ
ल यो चाहिँ पोलेर खाने, यो चम्चा भयो, यो हाम्रो दालमोट, यो सालाड, यो गोलभेडा र प्याज, पानी, अनि हाम्रो कटिङ गर्ने उहाँ, अनि बाँकी रह्यो त्यसपछि म
कस्तो अझ गाली मिठो भएछ।
अब मिठो हुन्छ त्यसपछि आएपछि अब यस्तो दामी हुन्छ कि यस्तो मिठो तरिकाले खान मन छ नि होइन। आज अनि धेरै वर्षपछि आइयो क्या यसरी चाहिँ घर परिवारसँग, त्यही भएर अब हाम्रो कान्छाले त्यस्तो चाहिँ मैले छोडेर चाहिँ कान्छाले गर्छ।
के पकाउन लाउनु भएको? वाउ, हामी चाहिँ यति बेला लोथरको यो उ त्यो चाहिँ लोथरको पुल हो, उहाँहरूले देखिरहनु भयो होला। लोथरको पुलमा चाहिँ हाम्रो यहाँ मासु पाक्दैछ। ग्यास पनि लिएर आएर हामीले यहाँ बस्ने बन्दोबस्त गरेर। ए यो चाहिँ हाम्रो
अनि यो म काँक्रा खान्छु है।
चिउरा पनि छ।
के छ चौकिन त
हामीले डिउ चाहिँ उहाँ राखेको उहाँ खोलामा आऊ
त्यो
झन् लडे। कस्तो लागिरह आमा? रमाइलो भइरह होइन?
के रमाइलो खोलामा के
के वन भात खाना हामी? वन
भन्नु,
पाकेन।
भात त होइन, वन खाजा।
बाबा मलाई क्या लानु न।
लोसारो के
बाबा
ल लुगा खोल्ला,
खोलामा चाहिँ नि के अनि के चिउरा
मलाई पानी खेलाउनु लानु।
पानी खेल्न लुगा खोल्नु त नि, म नआउँछु तिमीलाई।
मासु तरकारीहरू सबै के खानाहरू भात खाना
कट्टु खोल कट्टु।
कसरी खेलाउने पानी?
आएको।
खेल्ने हो,
छोरी रेडी हो स्विमिङको लागि? रेडी भयो? ए खै त तपाईँ रेडी भएको?
म रेडी हुन्छु।
चाची आयो।
ल खै तपाईँ
म मासु पकाउनु पर्यो।
मासु मजाले उ गर के, रातो बना। तौलिया होइन।
लेख लेख। वाउ, हामी चाहिँ पुरै अब सुतेर भ्यू हेरिन्छ, भ्यू। हाम्रो सरहरू रेडी भइसक्नु भयो होइन?
सुतेर नै आउँदो रहेछ त।
अन्त आऊ पख बाबासँग जाने। ल मासु बास्ना आइसक्यो, मासुको कतिखेर खाम जस्तो भइसक्यो मलाई साथीहरू। अच्छा अच्छा अच्छा, कोक्रो त्यो चिसो बगाउला है फेरि बिस्तारै। वाउ,
हजुर भिडियो बनाउँदा अमरेन्द्र बाहुबली। ल
यता यता चिसो
अमरेन्द्र बाहुबली भन्नुपर्छ।
अहिले छोरीले तानिदिन्छ है।
खेल भएन नखेल।
म कपडा भिज्यो, अब के लाउने हो,
नुहाउनु आइसक्यो।
के लाउने अब?
पौडी खेले पौडी
खाना तिमी चिउरा खाने नखाने?
खाना मिठो छ।
यो मम्मी
उति बसिहाल्नु हुन्छ।
मासु चढेछ यहाँ।
एउटा पानी हालिदिउँ त।
कहिले खाए हुन्थ्यो नि त।
खाने अब यता
रक्स
दिने क्या, दिने दिने।
आउनु भ्याउनु त्यहाँ यसो खिच्ने हो।
भोलि कति पनि भिड है।
त्यत्रो भिड छ।
माछा झरेर हाल्नु।
त्यो पनि हालिदिन्छ होला नि होइन?
बारीवाले तिमीहरू पाउँछ, गाडीले पाउँछ कि।
त्यही होइन ल। यति यति हुन्छ।
रेडी, हाम्रो खाना रेडी भइसकेको छ।
कालो भएर नि
केही पनि यस्तो आउँछ त
चिउरा, दालमोट, सलाद, चिसो,
कालो हुन्छ
हुँदैन।
मासु के। अब चाहिँ हाम्रो यसको
ए सेतो सेतो भने त्यस्तै हो, सम्झिनु पानी जान्छ।
ए वक्त हमारा, ए वक्त हमारा।
लसुन गिरी भएन नि, प्याज स्याज अब चौडाले
खुर्सानी सुर्सानी के के छ सबै अलिअलि पिरो पिरो बनाउनु है सब खुर्सानी।
छ खुर्सानी
खुर्सानी तान्ने
यहाँ छ,
लाल लाल माथि तेल खाँदा खाँदा अल्छ नि ले नि त ल।
छ के हो? नभए नि अब भयो, नभए नि अब सकियो। हामी चाहिँ अब रेडी मासु खान। म खान्छु।
के
खानु खानु छोरा छोरा
यहाँ पकायो पछाडि मासु यस्तो मिठो छ, दामी भएको छ।
दामी। अब हाम्रो सेकेन्ड लग पाक्दैछ।
हड्डी हुन्छ है। मासु चाहिँ
हड्डी पनि कति सानो हड्डी
अदुवा खुर्सानी लम्बा लम्बा हाल्नु
अलिक तातो के हाल्नु
भयो।
ऊ बट्टामा
कागती पनि छ ल्याउनु त।
सबै त्यही झोलामा
कहाँ
झोला ल्याउनु न।
खाएर पकाउनु हुन्न।
भइसक्यो अब।
कागती चाहिएको हो। हाम्रो चाहिँ खाने कार्यक्रम, सबजना अब खानामा व्यस्त। कान्छा अङ्कल चाहिँ उता बसेर खाइरहनु भएको है, मासु चलाउँदै। अनि मेरो छोरी चाहिँ यहाँ गिलासमा डिउ हालेर चम्चाले खाँदैछ।
अनि कति रोकेको थियो त नि छोरी त्यहाँ, मलाई थाहा छैन कति दुःख दिने छोरीले, अझै बाबा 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 भन्ने, अनि मलाई बिचमा स्विमिङ पुलमा छाप्ल्याङ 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 भन्ने बाबा। अनि आमा हेर्नु, आमा आमा निच्चिकै हाँस्नुहुन्छ आमा, अनि फेरि उ गर्नुहुन्छ।
आमा शान्त पाराले खाइरहनु भयो।
अनि आमा नआउनु भने आमा खास चाहिँ आज कुम्रो जाने भनेर हामीले चाहिँ छोडिदिन्छ, आमाले लिएर गएको। आमाले चाहिँ यहाँबाट कपडा सपडा लिएर जानुभयो होइन। अनि त्यस फेरि सौराले, सरी होइन के अरे लोथरमा लिएर गयौँ। अनि खाना हामीले खाना मैले चाहिँ बनाएँ, खानेकुराहरू मजा बनाएँ, खायौँ। म र अनि छोरी अनि कान्छा नुहायो। कान्छा फेरि लुगा लगाएर हाम फाल्ने कि हाम्रो भाइ चाहिँ फेरि।
पछाडि हेर्नु न, लाइन लाएर मान्छेहरू कति आउँदो रहेछ है। तर त्यहाँ धेरैजना पछाडि हेर्नु न, लाइन छ पुरै।
हाम्रो बुनी चाहिँ फेरि अनि त्यो के अरे ड्यु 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 भनेको छ, खालि ड्यु भनेको छ, ड्यु भनेको छ। ऊ यस्तो गाली गर्ने नि कहाँ काम लाग्छ हेर्नु ऊ।
हामी जस्तै धेरैजना फ्यामिलीहरू पनि आउनुहुँदो रहेछ, सिङ्गल सिङ्गल साथी साथीहरू आउनुहुँदो रहेछ है।
दिपेन दाइ
यो ठाउँमा चाहिँ एक्लै भन्ने चाहिँ हुँदैन सबैलाई। त्यो पारिपट्टि पनि बसिरहनु भएको एउटा ग्रुप चाहिँ तपाईँले।
मुटु फुट्छ मुटु।
मलाई शक्ति देऊ भगवान। 1 1 2 3 go। आऊ क्या मजा आउँछ। छोरी पनि त्यहाँ। ए
हेलो गाइस, हेलो।
क्या मजा आउँछ नि है।
मजा आयो, मजा मजा।
लाग्यो
ल बाबा कहाँ उसमा जा, अङ्गलमा जा एकछिन ल।
आइज आइज
जान्छ।
आऊ ल, बिस्तारै आऊ ल।
आमा दाँत भाँचेला है, यता हेर्नु न।
मासु खाँदा खाँदा पेट ठुलो।
हाम्रो आमा क्या ब्युटिफुल फोटो आयो, भिडियो आयो ल है।
गाह्रो हुन्छ, अलिक गाह्रो हुँदैन है,
दाँत देखाउनु त।
अलिअलि हुन्छ, त्यति हुँदैन।
उता हेर्नु न, उता एकचोटि 15 मिनट
आऊ
आउँछौ बिस्तारै आऊ है।
जाउ बिस्तारै जाऊ ल।
अब जति त्यति मजा आउने कि है।
फाइनली अब हामीले चाहिँ खाइपिई गरिकन खोलामा नुहाइकन अब हामी चाहिँ निस्किँदैछौँ।
हाल्नु
अब सब कुराहरू प्याक गरेर अब हामी एकछिनमा निस्किँदैछौँ।
ल के होला।
अब यतापट्टि दाइ हुनुहुन्छ, कस्तो भइरहेछ त आजको, कस्तो भयो आज हाम्रो यहाँ भएको खोलामा आएर नुहाउँदाखेरिको?
आजको सामान्य यो चाहिँ वनभोज कार्यक्रम भनौँ न फ्यामिली, यो निकै राम्रो पनि भएको छ र खाना पनि चट्ट खाइ नुहाइयो, चिसो पानी नुहाइयो, फ्रेस भइयो।
खोइ अझ
विशेषतालाई के भन्नु छ?
केमा चित्त बुझेन?
केमा बुझेन चित्त? लाउनु भिडियो खिच्ने कि फोटो खिच्ने?
ल यो झोला
के छ र?
ल हेर्नु भाउजू, हाँस्नु त, हाँस्नु न, हाँस्ने दायाँ बायाँ हेर क्यामेरा यता यी गर्नु त, ठिक छ।
ल हाँस्यो दायाँ। हामी चाहिँ प्याकअप गरेर फर्किँदैछौँ है। बिस्तारै। तपाईँलाई हो खाइछ है।
नभए माथि हेरे छोरी
पक पक विशेष त ल के छ भरियो।
खसी लिएर आएको, अब खसी ग्यास लिएर ल विशेषता यो त
फाइनल्ली हामी हाम्रो गाडी भएको ठाउँमा आइपुग्यौँ। कति राम्रो भएछ कराई त।
छोरी गरेको।
कि अहिले चित्तमा अझ बहन।
फाइनल्ली हामी लोथर पुल पछाडि हजुरआमा आउनु भएको है। बाटो गर्दै। हाम्रो चाहिँ आजको ड्राई पिक्निक सकियो, हामी घर फर्किँदैछौँ अब। Thank you guys, यति बेलासम्म हाम्रो भिडियोहरू हेर्नुभयो, अरू अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला र आउने भिडियोहरूलाई नि धेरै माया गरिदिनु होला। जसले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला। बाई।